हामी त यत्रो धेरै सिट लिएको मान्छे हो, हामीले यिनीहरूको कुरो किन मान्ने? म त थितिको होइन, सरकारको बारेमा केही भन्यो भने उठेर बोल्नु है भन्ने हिसाबबाट गएको छ कि के जस्तो लागिरहेको छ, त्यो गलत छ।
किन खालि बालेनको पछाडि लागेको छ हर्क साम्पाङ भनेर?
तपाईँको झरेको कुल मतको 50% पनि रासपाले पाएको छैन नि।
हर्क साम्पाङ किन यति धेरै चाहिँ नि आवेगमा, किन यति धेरै आक्रोशमा, किन खालि बालेनको पछाडि लागेको छ हर्क साम्पाङ भनेर जनताले तपाईँलाई प्रश्न गरिरहेछन्।
म त थितिको होइन, बालेनको पछाडि मात्रै होइन, प्रचण्ड नै प्रधानमन्त्री भएको नि उसको पछाडि पनि लाग्थे होइन। अब अरू अरू छ नि के अरे दलका, अब अरू त केपी ओलीहरू त अब हारी गए होइन, उहाँहरू नै भए पनि तपाईँको चाहिँ नि मेरो प्रश्न थियो। त्यसको ठाउँमा तपाईँ भए पनि त्यही हो। मेरो आफ्नो सहोदर, मेरो चाहिँ नि घरकै मान्छे प्रधानमन्त्री भएको भए मेरो फेरि म प्रतिपक्ष, मेरो ऊ नै त्यही हो।
बालेनसँग चाहिँ कुनै आरिस छैन,
मेरो आफ्नो काम गरे हो, मैले मेरो आफ्नो काम गरे हो नि। प्रतिपक्षले चाहिँ के गर्ने हो त?
प्रश्न गर्ने हो,
बेथिति भइरहन्छ, चुप लागेर बसिराख्ने हो।
प्रश्न त गर्नुपर्छ।
हो, प्रधानमन्त्री आउनु भएन होइन, राष्ट्रपतिको अघिल्तिरबाट अपमान गरेर निस्कनु भयो, व्यवस्थालाई नमाने जस्तो हिसाबबाट त्यो देखाउनु भयो, त्यो राम्रो हो।
स्वास्थ्यमा समस्या आएको थियो, स्वास्थ्यमा समस्या आएको थियो भन्ने कुरा आयो।
सुन्नु न, के स्वास्थ्यमा खोइ त संसदले जानकारी भयो, हामी प्रश्न सोध्यौँ होइन, त्यो चाहिँ राम्रो हो भनेर मैले ताली बजाउनु पर्थ्यो। अहिलेसम्म सदनमा दुई शब्द राख्नु भएको छैन उहाँले रोस्टम होपेर, त्यो राम्रो हो भन्नु, के राम्रो हो भन्नुपर्ने हो? त्यसले गर्दाखेरि जहाँसम्म नराम्रो हुन्छ त्यहाँसम्म हर्क साम्पाङले प्रश्न सोधि नै रहन्छ। मेरो ड्युटी हो त्यो हो। संसदीय अभ्यासमा प्रतिपक्षले सरकारको खराबी, सरकारको अनियमितता, अब त्यहाँ हेर्नु न त्यो कस्तो खालको हालत के छ सदन। त्यो सदनमा सबभन्दा धेरै एटेन्डेन्स गर्ने त श्रम संस्कृति मात्रै हो। हामी 6जना सांसद छौँ, एकजना उप के अरे सभामुख बनाएर दिइपठायौँ राज्यलाई, 6जना छौँ, 6जना जहिले हामी उपस्थित हो कि भन्नु त? अरू उपस्थित छ?
तपाईँले त आज प्रश्न उठाउनु भयो नि, आधा कुर्सी खाली छ, हामी मात्र बस्नुपर्ने हो भनेर भन्नुभएको छ।
त्यही हो नि होइन, कोही नआउने।
भनेको आजसम्मको रेकर्डमा श्रम संस्कृतिको रेसियो सबभन्दा बढी छ उपस्थितिमा, के भनौँ?
ल हामी त जहिले छ त भन्दैछु त, 11 बजी बैठक हुन्छ, आज पनि 11 बजेर 11 मिनटमा बैठक सुरु हो होइन। यो विषयहरूलाई पनि मैले सुरुदेखि भनिरहेको छु, त्यसो पनि नगरोस् भन्ने हो। अब अहिले त के छ भन्दाखेरि जो आउँदा पनि हुन्छ न, यो सबै कुरा के हो त भन्दाखेरि प्रधानमन्त्रीले बिगार्यो क्या। प्रधानमन्त्री आफू आइदिए होइन, अरूलाई पनि त सिरियस हुन्छ नि त, आज प्रधानमन्त्री आउनुहुन्छ, के छ कसो छ, अरू संसदीय दलका नेताहरू तातिन्थे होला, ए कोही आउँदैन, बाल मतलब भन्छ नि है, बाल मतलब टाइप।
प्रधानमन्त्री नआएकै कारणले राजसभाका
ल अर्थमन्त्री त आज नआएर त्यहाँ धरना बस्दै हुनुहुन्थ्यो, म त निस्किहालेँ। अर्थमन्त्री नआइन्जेलसम्म म रोस्ट्रम छोड्दिनँ भन्थ्यो त्यहाँ एकजना। यस्तो हालत छ। अनि त्यहाँनिर तपाईँको चाहिँ नि के छ भने हामीले उठाएको प्रश्नको उत्तर त राजसभाको सांसदले दिने होइन नि त।
राजसभाका
मैले त्यो पनि भने त्यहाँ अघि, राजसभाको सांसदले उत्तर दिइरहेको हुन्छ, हामी त सरकारलाई पो प्रश्न गर्ने त, किनभने सरकार भनेको चाहिँ हामी सबैको हो क्या।
सरकार छुट्टै हो, राजसभा छुट्टै हो, त्यो चाहिँ बुझ्नु पर्यो।
त्यही त भनेको त, श्रम संस्कृति पार्टीको पनि सरकार हो नि त, त्यो अहिलेको सरकार होइन र, तपाईँको पनि सरकार हो, पार्टी बिनाको मान्छेको पनि सरकार हो। त्यही भएर सरकारलाई पो हामीले प्रश्न सोध्न खोजेको त। अनि कहाँ सरकार राजसभाको सांसदले बोलेर के गर्नु त्यो, त्यसको त अर्थ छैन।
सरकारको डिफेन्समा चाहिँ राजसभाका सांसद आयो भनेको तपाईँले इङ्गित गर्न खोज्नुहुन्छ राजसभा सांसदहरूमा त्यो खालको म्याचुरिटी अझ पनि देखिया छैन भन्ने तपाईँको धारणा हो।
छैन, त्यो गलत ब्रिफिङ त्यहाँ गइरहेछ। सरकारको बारेमा केही भन्यो भने उठेर बोल्नु है भन्ने हिसाबबाट गएको छ कि के जस्तो लागिरहेछ, त्यो गलत छ है।
कसरी चल्छ त यसरी यो सदन दुई तिहाईको?
यो त सबै कुरा यो कस्तो भने पार्लियामेन्ट्री सिस्टम नै तपाईँको चाहिँ नि के अरे बिग्रेला जस्तो देख्छु क्या। संसदप्रतिको उदासीनता त्यो कुर्सीहरू हेर्दाखेरि क्या, त्यसमा आज केही नयाँ गरिएला, आज कस्तो राम्रो होला होइन। सरकारले एउटा कुरा के जानेको छैन भन्दाखेरि नि, बालेनजीलाई मेरो सल्लाह पनि हो, हुन त उहाँ मान्नुहुन्न, यो इन्टरभ्यू सुन्नुहुन्छ कि हुन्न, अब यस्ता नाथे भन्नुहुन्छ होला, हुन्छ के अब राख्नु भएको छ कि खोइ, थुप्रो च्यानल उहाँले राख्नुपर्छ, के कसले भन्दैछ भन्ने ब्रिफिङ लिनुपर्छ। हाम्रो खासमा के हो भन्दाखेरि हामी पनि जनताबाट अनुमोदित निर्वाचित भएर आइसकेपछि हाम्रो विचारहरू पनि समेटेर नीति तथा कार्यक्रम बनोस्, हाम्रा पनि बजेटमा होइन तपाईँको चाहिँ के अरे हाम्रो पनि आवश्यकताहरू हाम्रो पर्सनल होइन, हाम्रो क्षेत्रका समेटियोस् भन्ने यति मात्रै हो क्या हाम्रो खासमा। तर यसमा चाहिँ के भइरहेछ भने हामी त यत्रो धेरै सिट लिएको मान्छे हो, हामीले यिनीहरूको कुरो किन मान्ने होइन। यो सबै निस्केर जाँदाखेरि पनि एकजना महावीर पनि छँदैछन्, उनी बस्छन् फेसबुक चलाउँदै, पास भइहाल्छ हाम्रो भन्ने हिसाबबाट होइन। उहाँहरू त्यसरी आउनु भनेको चाहिँ के हो त भन्दाखेरि हामीलाई अपमान गर्नु होइन। हामीलाई अपमान गर्नु भनेको चाहिँ नेपाली जनतालाई अपमान। तपाईँको झरेको कुल मतको 50% पनि रासोपाले पाएको छैन नि होइन। पहिलो, दोस्रो, तेस्रो, चौथो हुँदै जान्छ नि त। त्यो पहिलो पहिलोले पाएको भोट मात्रै गन्दाखेरि र दोस्रो, तेस्रो, चौथो र त्यो अन्यले पाएको भोटहरू गर्दाखेरि त धेरै भोट त उहाँहरूभन्दा विपक्षमा छ नि त। एब्सोल्युट भोट होइन नि रासोपाको, यो कुरा बुझ्नु पर्यो उनीहरूले। त्यसले गर्दा सारा मान्छेहरूको विचारहरू लिएर जो जो संसदमा प्रतिनिधित्व गर्नुहुन्छ, अब संसद बाहिरको मान्छेको त अब होइन के छ नीति तथा कार्यक्रममा सल्लाह हो भनेर लिने कुरो पनि भएन होला, तर संसदमा भएका दलहरूको के छ त कता हो भनेर सल्लाह यति मात्रै लिनुभयो भने यो सबै कुरो यो गाँठोहरू फुस्किहाल्छ क्या।